नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। सर्वप्रथम त सबैलाई धन्यवाद। आज हाम्रो च्यानलमा 500 सब्सक्राइबर पुरा भएको छ। यो माया र सपोर्टको लागि सबैलाई धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ। साथीहरू, अत्यन्तै दुखद खबर, नेपाल सेमिफाइनलमा युएई विरुद्ध 6 विकेटले पराजित हुँदै एसिसी प्रिमियर कपको सेमिफाइनलबाट बाहिरिएको छ। यो सँगै नेपालले 2025मा हुन गइरहेको एसिया कप गुमाएको छ। यो खबरले पक्कै पनि नेपाली क्रिकेट समर्थकमाझ निराशा ल्याउँछ। अब हामी युएई विरुद्ध नेपाल कहाँ चुक्यो, के कस्ता कमजोरीहरू नेपालले गर्यो, त्यसको बारेमा केही छोटो चर्चा गरौँ। साथीहरू, नेपालले टस हारेर पहिला ब्याटिङको निम्तो पायो। त्यसपछि ब्याटिङ गर्ने नेपालका ओपनर जोडी आसिफ शेख र कुशल भुर्तेल मैदानमा उत्रिए। भुर्तेलले पहिलो बलको सामना गर्दा जे भयो त्यो समर्थक पक्कै चाहन्नथे। भुर्तेल जुने सिद्दिकीको बलमा आउटसाइड एज लागेर विकेट किपरद्वारा समातिए। पहिलो बलमा नै विकेटको पतन भएपछि नेपाली टोली अनब्यालेन्स भयो। त्यसपछि आएका कप्तान रोहित पौडेलले पनि आफ्नो जिम्मेवारी आफ्नो कप्तानी पारी देखाउन सकेनन्। उनले पनि आफ्नो गैर जिम्मेवारीपन देखाए र 18 बलमा मात्र 5 रन बनाएर आउट भए। त्यस्तै ओपनिङ ब्याट्सम्यान आसिफ शेखले पनि आफ्नो गैर जिम्मेवारीपन र परिस्थिति अनुसारको ब्याटिङ गर्न सकेनन्। उनी पनि 11 बलमा 8 रन बनाएर आउट भए। त्यस्तै सन्दीप जोराले भने राम्रो प्रदर्शन गरे। अन्य ब्याट्सम्यानहरूले उनलाई साथ नदिँदा उनी पनि 40 बलमा 50 रनको अर्धशतकीय पारी खेलेर आउट हुन पुगे। सन्दीप आउट भएसँगै लगभग आशा सकिसकेको थियो। त्यसपछि आएका ब्याट्सम्यानहरूले पनि राम्रो प्रदर्शन गर्न सकेनन्। कुशल मल्ल 5 बलमा 3 र त्यस्तै दिपेन्द्र सिंह एरी 8 बलमा 5 रन बनाए। भरपर्दा मानिएका मल्ल र एरीले पनि विकेट गुमाउँदा नेपालले राम्रो प्रदर्शन गर्न सकेन। मल्ल र एरीले पनि आफ्नो जिम्मेवारीपन परिस्थिति अनुसारको ब्याटिङ गर्न सकेनन्। त्यस्तै गुलसन झाले भने केही ठिकठाकको ब्याटिङ गरे। उनले 16 बलमा 20 रन बनाए। अन्य ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्न नसक्दा उनले पनि आफ्नो प्रेसर ह्यान्डल गर्न सकेनन्। फलस्वरूप आश मानिएका अन्तिम वस्त्र गुलसन झाको पनि विकेट गयो। त्यस्तै आजको खेलमा सोमपाल कामीको पनि राम्रो प्रदर्शन रहेन। करण केसीले भने इनिङलाई केही सम्हाल्ने कोसिस गरेका थिए। उनले पनि आफ्नो प्रेसर ह्यान्डल गर्न नसक्दा 12 बलमा 17 रन बनाउँदै अली नासिरको बलमा बोल आउट भए। त्यस्तै अविनाश र ललित भने not out रहे। ललितले 3 बलमा 2, त्यस्तै अविनाशले 3 बलमा 1 रन बनाई दुवै not out रहे। बलिङमा पनि नेपालले जादु देखाउन सकेन। सोमपाल कामीले 1 विकेट, गुलसन झाले 2 विकेट, त्यस्तै ललित राजवंशीले 1 विकेट लिए। करण केसी, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, कुशल भुर्तेल विकेटविहीन भए। टोलीका भरपर्दा मानेका बलरहरूले पनि विकेट लिन नसक्दा र ब्याट्सम्यानहरूले राम्रो स्कोर खडा गर्न नसक्दा नेपाली टोलीको एसिया कपको यात्रा सेमिफाइनलबाटै टुङ्गियो। त्यस्तै युएईका लागि आलिसान साराफुले राम्रो प्रदर्शन गरे। उनले 41 बलमा 55 रनको not out inning खेले। त्यस्तै बलिङतर्फ सबै बलरको शानदार प्रदर्शन रह्यो। कोही पनि विकेटविहीन रहनु परेन। युएईले परिस्थिति अनुसारको ब्याटिङ, बलिङ, फिल्डिङले आजको खेलमा जित हात पार्यो र नेपाललाई एसिया कपमा पुग्ने लक्ष्य पनि युएईले ध्वस्त पारिदियो। आजको खेलमा टोलीका प्रमुख ब्याट्सम्यानहरू जिम्मेवारी र परिस्थिति अनुसारको ब्याटिङ नगरिदिँदा नेपालले आज 6 विकेटको हार बेहोर्यो। आजको खेलमा नेपालका 8 जना ब्याट्सम्यानहरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। महत्त्वपूर्ण खेलमा आज पनि नेपालको ब्याटिङ फ्लप भयो। खेलाडीहरूको जिम्मेवारी पनि देखिएन, परिस्थिति अनुसारको ब्याटिङ पनि देखिएन। खराब सर्ट जस्ता गल्तीले नेपाल आज पनि युएई विरुद्ध निरीह बन्यो। 2025मा हुन लागेको टी20 एसिया कपबाट पनि नेपाल बाहिरिनु पर्यो। नेपालले थर्ड पोजिसनको लागि भोलि खेल्दैछ। यदि त्यहाँ जित निकाल्न सके Nepal emerging team Asia cup 2024को लागि नेपाल क्वालिफाई हुनेछ र नेपालले टेस्ट राष्ट्र टोलीका ए टिमसँग खेल्ने मौका पाउनेछ। र तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। धन्यवाद।